Let's go on a ride of 390. Quickly यसको कम्पेयर गर्नु छ कि 250सँग। 250 र 390को सिट हाइट, ग्राउन्ड क्लियरेन्स, बाइकको वेट जुन छ त्यो ठ्याक्कै मिल्छ होइन, same to same. It's 9,20,000को bike.
दिइराख्नु भयो त सरले लेख्न त।
पुगिसकेको थियो टाइम त।
तर सरले लेख्ने टाइम दिइराख्नु
सरले 12 मिनट हुँदाखेरि म अर्को क्वेसन लेखिरहेको थिएँ कि, अनि त्यही भएर टेन्सन त थिएन।
मैले पनि अर्को 10 मिनट बाँकी हुँदा लेखाएको थिएँ।
12 मिनटभन्दा पहिले भइसकेको थियो।
हो,
मैले भ्याइदिइसकेको थिएँ।
तिमी स्टार्टिङमा थियौ है सरोज, मैले तिमीलाई होइन, मैले ठ्याक्कै यसरी हेरेको थिएँ कि।
अब आउँदैन केही लेख्न, कता कतै मनमा भएको लेखिसकिहाल्यो।
एउटा त्यो रहेछ नि त चिया कडा, अनि त्यसपछि माया गाडा भन्ने।
रङ कडा। यो चाहिँ खासमा हाम्रो कलेजको क्यान्टिन हो, अरूभन्दा पनि चिया मिठो हुन्छ। सो हामी यहाँ आइरहेको छौँ। सो टाइम चाहिँ 2:16 भएको छ। Hey guys, good afternoon, welcome to my new vlog. I hope you guys are fine. म पनि एकदमै ठिक छु। अघि भर्खरै हाम्रो मिड टर्म एक्जाम सकिएको छ। दसैँ आउन अझै 2-4 दिन बाँकी छ र हाम्रो चाहिँ एक्जाम सकियो। भोलिबाट फेरि 2-4 दिन क्लास आउनुपर्ने हुन्छ। र एक्जाम सकिएपछि मस्त बसेर चिया समोसाहरूको पार्टी चलिहाल्यो त्यहाँ एकछिन होइन। एक्चुअली बाइकर्स क्याफेमा 390 एडभेन्चरको टेस्ट राइडहरू भइरहेको छ। प्लस मलाई मेरो बाइकको बिल बुकको बारेमा पनि बुझ्न मन छ। सो मैले के डिसाइड गरेँ भने बाइकर्स क्याफेमा 390को जुन टेस्ट राइड भइरहेको छ नि, त्यो टेस्ट राइड पनि गरेर म एकचोटि कम्पेयर गरिहाल्छु कि। लाइक मैले 250 रिसेन्टली लिएको हो नि त, एक हप्ता भयो गाइज है यो बाइक लिएको, त्यो भिडियोहरू हेर्नुभयो कि नै होइन। सो 250 चलाइराखेको छु 7-8 दिनदेखि, गुड फिलिङ छ होइन। 390सँग यसलाई थोरै कम्पेयर गर्छौँ। त्रिभुवन युनिभर्सिटी गाइज, एन्ट्रान्स र एक्जिट गेट भनौँ होइन। सो एक्जिट हुँदैछु म अहिलेलाई। र गाइज यो बाइक चाहिँ 243 किलोमिटर कुदाइसकेँ म होइन। अब टक्क टाइम मिलाएर यसको फुल रिभ्यू भिडियो बनाउनु छ मैले होइन। अनि यसमा के हुँदो रहेछ भने गाइज 70 किलोमिटर फ्युल रेन्ज देखायो नि त, मिन्स अब चाहिँ यो यसपछि सिधै लो फ्युल देखाउँछ। अब एफआई इन्जिन हो, यसमा तपाईँको रिजर्भ भन्ने हुँदैन। लो फ्युलको वार्निङ पछि यो बाइक पनि त्यस्तै 60-70 किलोमिटरको रेन्ज देखाउँदो रहेछ। जस गाइज बाइकको रोड प्रेजेन्स पनि राम्रो छ है, मान्छेहरू जस फर्की फर्की चाहिँ हेरिरहेको हुन्छ, त्यो चाहिँ छुट्टै मजा आउँछ फेरि बाइकमा। र गाइज यो दसैँको भ्याकेसनमा चाहिँ we are planning for a long ride, एकदमै एडभेन्चर राइडै हुनेवाला छ होइन। एडभेन्चर बाइकमा एडभेन्चर राइड क्या, मजा आउँछ। तर त्यो राइडमा जानु अघि यसलाई एकचोटि हुन्छ नि फर्स्ट सर्भिसिङ गर्न पायो भने चाहिँ मजा आउँथ्यो। र फर्स्ट सर्भिसिङको टाइम भनेको तपाईँको 30 डेज अर 1000 किलोमिटर हो कि। सो 30 डेज त पुग्दै पुग्दैन होइन, 1000 किलोमिटरको चाहिँ वरिपरि गयो भने अनि फर्स्ट सर्भिसिङ गर्न हुन्थ्यो। अनि 250 भन्दा 390मा चाहिँ के कति हुन्छ नि अब अपग्रेडहरू छ, कति धेरै चेन्जेसहरू छ, सबै देखाउने प्रयास गर्नेछु म यही ब्लगमा। अब यो बाइक नै यस्तो महँगो छ, 730 हो नि त यसको प्राइस। अनि तपाईँलाई 390को प्राइस भनेको 999, 900 क्या। अहिले केटिएमको बाइक जति पनि एभाइलेबल छ त्यो मध्ये सबसे महँगो बाइक, र हामी त्यही नै टेस्ट राइड गर्ने प्लानमा छौँ। टेस्ट राइडहरू भइरहेछ। Nice. Alright guys, let's go on a ride of 390. ओहो, के फेरि पावर हो गाइज। सो मसँग अलरेडी 250 एडभेन्चर छ र मैले 390 एडभेन्चर टेस्ट राइड गर्नुको मेन कारण के हो भने मलाई एकदम क्विकली यसको कम्पेयर गर्नु छ कि 250सँग। गाइज एक्चुअली 250 र 390को सिट हाइट, ग्राउन्ड क्लियरेन्स र तपाईँको बाइकको वेट जुन छ त्यो ठ्याक्कै मिल्छ होइन, सेम टु सेम छ है। यो बाइक पनि 177 केजी हो, 250 पनि 177 केजी नै हो। मेन डिफ्रेन्स तपाईँले डिस्प्ले नै हेर्दै हुनुहुन्छ है। 250को एलसिडी डिस्प्ले छ भने यो बाइकको चाहिँ गाइज मस्त टिएफटी डिस्प्ले तपाईँले देख्न सक्नुहुन्छ होइन। र गाइज पावर र टर्क पनि ह्युज डिफ्रेन्स छ है यो। अनि यो बाइकको पावरको कुरा गर्नु पर्दाखेरि चाहिँ गाइज 43.5 PS power छ एट 9000 RPM र टर्क पनि 37 न्युटन मिटर छ है एट 7000 RPM भने। अनि गाइज 250को पावर चाहिँ 30 PS को छ एट 9000 RPM हो त्यो पनि। सो 250को टर्क चाहिँ 24 न्युटन मिटरको छ, यसको टर्क भन्दा चाहिँ लाइक कति 13को डिफ्रेन्स भयो क्या इन टोटल। ग्राफिक्स अप्सन पनि अलिक धेरै छ 390को, 3-4वटा अप्सन छ जस्तो लाग्यो मलाई होइन। 250को जम्मा 2वटा आउँछ।
दामी कुद्दो रहेछ गाइज, पावर चाहिँ यस्तो फिल भइरहेको छ नि मलाई हुन्छ नि। टिएफटी डिस्प्ले गाइज है, दामी देखिँदो रहेछ नि है, in comparison to LCD display. Of course दामी देखिन्छ नि गाइज। यो त अब प्राइस तपाईँको झन्डै 3 लाखको डिफ्रेन्स छ क्या between this and that bike होइन। सो म कम्पेयर गर्दै बोलिरहेको छु, तपाईँहरूलाई के कस्तो लाग्यो भन्नु होला। जस गाइज बस्दा होइन त्यो हाइटहरूले गर्दाखेरि चाहिँ हुन्छ नि 250मै बसेको छु जस्तो फिल भइरहेको छ, but when you rev this accelerator power दामी छ। अनि ग्राफिक्स फरक भइहाल्यो। अगाडिबाट हेर्नुभयो भने एउटा टक्कसँगले यहाँ लाइन जस्तो छ है, यो पनि नोटिस गर्नुभयो होला। यहाँ डिफ्रेन्ट राइडिङ मोड्सहरू छ होइन, सबै ट्र्याक्सन कन्ट्रोलदेखि लिएर क्विक सिफ्टरदेखि लिएर सबै फिचर छ कि। अगाडि इभन एलइडी पनि छ, त्यसमा चाहिँ हेलोजन आउँछ है। टेस्ट राइड गर्दाखेरि मजा आएको छ, you can C है। कलर कम्बिनेसन पनि राम्रो रहेछ नि त, orange with this matte type of blue भन्ने कि के भन्ने। अनि 390 ड्युक पनि म एक राउन्ड मात्रै हान्छु क्विकली आफ्टर this. यहाँबाट जाने भनेको म नक्साल टाइम लाग्ने भयो नि त। एकैछिनमा उड्ला जस्तो हुन्छ त बाइक। 250 किलोमिटर्स कुदाइसकेँ कि मेरो बाइक। सो यो बाइक हातमा आउने बित्तिकै हुन्छ नि एकदमै कम्फर्टेबल, एकदमै ह्यान्डी फिल भएको छ कि। त्यस्तो हुन्छ नि 390 सिसीको बाइक चलाएको जस्तो चाहिँ भएको छैन literally. But guys power wise चाहिँ खत्रै छ, मैले एक्सप्लेन पनि गरिहालेँ होइन। एकदमै फिचर लोडेड बाइक छ है। अब if you can compromise with all the features you can go with 250, otherwise if you have 10 lakhs of rupees guys just buy this 390, huge beast. यसको एक्चुअल सिसी चाहिँ गाइज तपाईँलाई थाहा छ कि नै है, 373 पोइन्ट कति सिसी हो होइन, बट 390 भनेर आउँछ यो। टेस्ट राइड भइरहेको छ, अझै कति दिनसम्म हुन्छ होला। तपाईँहरू पनि बाइकर्स क्याफे आएर टेस्ट राइड गर्नु होला if you are interested for this bike है। गाइज यो बाइकमा इभन डेट देखाउँदो रहेछ कि, कति महिना कति तारिक सबै देखाउँदो रहेछ नि त। गाइज सेटिङ चाहिँ धेरै नै कम्प्लेक्स होला होइन, बुझ्दै गयो भने। इभन 250मा पनि के के रहेछ क्या, मैले चेक गरेकै थिएन होइन, त्यो सबै मेनुअली सेट गर्न मिल्दो रहेछ। दामी गाइज, ब्रेकिङ पनि बवाल है, यस्तो सुपर स्मुथ छ क्या। नाइस। ओहो क्या तल बसेको फिल भयो क्या। Let's go for a 390 Duke very quickly होइन, जस्ट अ राउन्ड। क्या तल के सिट हाइट चाहिँ। एडभेन्चरबाट ड्युकमा आएपछि त पुरै हुन्छ नि, सिटिङ पोजिसन त कहाँबाट कहाँ आइपुग्यो के। उताबाट आएर होला है, लास्टै नै लो हाइटमा छ। अनि सिटिङ पोस्चर पनि टोटली डिफ्रेन्ट। यसको पनि डिस्प्लेहरू फिचर्सहरू त खत्रै छ है। यसको म धेरै कुरा गर्दिनँ है, my focus was on Adventure 390। अनि गाइस यसको पनि टेस्ट राइड एभाइलेबल थियो नि त, so I decided for a quick ride of this bike. तर गाइस मलाई चाहिँ लिटरली भित्रदेखि सोध्नुहुन्छ भने मलाई एडभेन्चरमै मजा आएको थियो है। I don't know त्यो कन्टिन्युसली चलाएको भएर हो कि के हो होइन। अब यो पनि चलाउँदै गएपछि बवाल होला होइन। तपाईँहरूलाई मैले ड्युक 390को प्राइस पनि भनिदिइहालौँ। It's 9,20,000को बाइक। पिकअप त छ गाइस है, हुन्छ नि, यसलाई त यत्तिकै घुमाइदिन्छु जस्तो फिल आइदिरहेको कि। नेकेड सेगमेन्ट खत्रै छ क्या, हेर्दाखेरि त ह्युज देखिन्छ, तर बस्दाखेरि चाहिँ एकदमै हुन्छ नि एकदमै कम्फर्टी, एकदमै ह्यान्डी, मजा आयो गाइस। ल यो पनि यसको हेर्नु न, यो ब्रेकिङ क्या दामी के, सानो एबिएस छ। And front look goes like this, यो पनि बवाल देखिन्छ है। यो फ्रन्टको यो भ्यू पनि दामी छ क्या लिटरली। अब let's see guys होइन, भोलि पर्सि एडभेन्चर टुरमा गयो भने हाम्रो 250 एडभेन्चरलाई चाहिँ यस्तो फुल्ली लोड गरेर अनि लानुपर्छ, अनि पो मजा आउँथ्यो कि। ल दाइ हजुर फेरि भेटौँ ल, फोन गर्नु ल, आइसकेपछि सबै थोक है। हस् हस्। अल राइट गाइज, फाइनली म निस्किँदैछु। अब्दुल ब्रो त्यहाँ सोरुम अगाडि वेट गर्दैछ है। ओ अब्दुल ब्रो ठिक छ,